सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। चलचित्रको नाम चाहिँ सफर रहेको छ, यहाँले देखिहाल्नुभयो। सो पार्किङ लट अलिकति नर्मलै हो नि होइन, प्रेस मिट पार्किङ लटमा हुनैपर्छ नि होइन पार्किङ लटमा। सो अलिकति एबनर्मल लागिरहेको होला यहाँहरूलाई, किन पार्किङ लटमा गरिरहनु भएको छ, किन थिएटर अथवा कुनै होटलमा गर्नु भएन भनेर। The reason is because the movie itself, movie आफै पनि एउटा रोड ट्रिपको फिल्म हो। सो त्यस कारणले गर्दाखेरि पनि मुभी पार्किङ लटबाट सुरु हुन्छ र त्योभन्दा पनि ठुलो कुरा चाहिँ यो यसको आइडिया पनि पार्किङ लटमै आएको थियो। केशवजी र म चाहिँ एक्चुली म ड्राइभ गरेर गइरहेको थिएँ। सो एउटा मलमा चाहिँ मैले रोकेको थिएँ र हाम्रो फिल्मको कुराहरू भइरहेको थियो, सिनहरूको कुराहरू भइरहेको थियो। So one of the crucial scene चाहिँ पार्किङ लटमै लगभग म गाडीभित्र 1 घन्टा 1.5 घन्टा बसेर चाहिँ हामीले पुरै सिनै लेखेका थियौँ। सो त्यो कारणले गर्दाखेरि 3 दिनदेखि नै मलाई पनि हुन्छ नि यो मुभीको at least something should be done in a parking lot भन्ने जस्तो लागिरहेको थियो। त्यही कारणले गर्दाखेरि सञ्जयलाई यो आइडिया पहिल्यै थाहा थियो। सो सञ्जय अलिक सरप्राइजै हो मेरो लागि चाहिँ, सञ्जयले पनि पार्किङ लटमै गरौँ भनेर भनेको। सो
धेरै समय त बितेको छैन नेपाल आउनु भएको, सफरको यात्रा कस्तो हुँदैछ?
सफरको यात्रा एकदम रमाइलो भइरहेछ। धेरैजना मान्छेहरू भेटिरहेछौँ, यहाँहरूसँग चिनजान भइरहेछ, रमाइलो भइरहेछ अहिलेसम्म। हजुर,
अनि खासमा सफर चाहिँ के हो दाइ?
सफर यात्रा जर्नी जे भन्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँसम्म पुग्ने र हाम्रो चलचित्रको पनि कथा त्यही नै रहेको छ। कथाका तीन पात्रहरू डालस भन्ने सहरबाट सान फ्रान्सिस्को भन्ने सहरसम्म उहाँहरू यात्रा गर्नुहुन्छ। होल हाम्रो पुरै चलचित्र यात्रामै रहेको छ।
यात्रामा चलचित्रलाई यात्रा गराइरहनु भएको छ अनि त्यहाँनिर तपाईँ पनि सफर गर्दै हुनुहुन्छ। आज डिरेक्टरको रूपमा फर्स्ट भेन्चर भयो यहाँको, फर्स्ट फिल्म भयो नेपाली फिल्म इन्डस्ट्रीमा अब प्रवेश गर्दै हुनुहुन्छ, त्यो पनि युएसएमा बसेर सबै काम गरेर। मैले बुझ्न चाहेको चाहिँ प्रवासमा बसेर के के च्यालेन्जेसहरू फेस गर्नु पर्दो रहेछ नेपाली फिल्म एउटा राम्रो फिल्म बनाउनको लागि?
हजुर, च्यालेन्जेस त अफकोर्स अब फिल्म मेकिङ आफैमा एकदमै च्यालेन्जिङ छ। अब म सधैँ भन्ने गर्छु, च्यालेन्जेस डेफिनेटली छ नेपालमा या अमेरिकामा। I guess लगभग उस्तै उस्तै च्यालेन्जेसहरू छ होला। त्यहाँ अलिकति च्यालेन्ज हामीले भोगेको च्यालेन्ज भनेको चाहिँ यो सफर नै एकदमै लामो सफर रहेको छ। यो लगभग यो हजुरको हजुर हुन्छ नि 2000 किलोमिटर जतिको हामीले सफर गरेका छौँ सफरमा नै। सो यो फिल्म बनाउने दौरानमा हामी त्यति लामो सफर गरेका छौँ, त्यो आफैमा नै च्यालेन्जिङ थियो। र रोड ट्रिपको यो यात्राको फिल्म बनाउन एकदमै गाह्रो काम रहेछ, किनभने एक ठाउँबाट अर्को ठाउँमा पुग्नुपर्ने सबै एक्टर्स र सबै क्रुहरू थाकिसकेका हुन्थ्यो, तर हामीसँग लिमिटेड टाइम भएको कारणले गर्दाखेरि हामीले चाहिँ सुटिङलाई हुन्छ नि सुट गरिहाल्नु पर्ने। सो त्यो कारणले गर्दा चाहिँ गाह्रो भएको थियो, हाम्रो डेफिनेटली याद हाम्रो एक्टर्सहरूलाई धेरै गाह्रो भएको थियो। र अर्को कुरा वेदरको रहेको छ, एकदमै हार्स वेदरमा पनि हामीले काम गरेको थियौँ। हार्स वेदर भन्नाले हामीले यो गर्मीमा काम सुरु गरेको थियौँ, हामीले अगस्तमा गरेको थियौँ। त्यहाँ एकदमै मध्य गर्मी हुन्छ, सो गर्मीले पनि एकदमै हामीलाई गाह्रो दुःख दिएको थियो। अर्को भनेको चाहिँ डिफ्रेन्ट क्रुसँग काम गर्दाखेरि, अमेरिकन क्रुसँग काम गर्दा नयाँ कुराहरू सिकिने, उहाँहरूको नयाँ तरिकाबाट कामहरू हुन्थ्यो। त्यो कारणले गर्दाखेरि अलिकति त्यो सिङ्कमा आउन अलिकति गाह्रो भएको थियो। र बिगेस्ट अर्को म भनिहाल्छु चाहिँ पर्मिट्सहरू, उहाँ चाहिँ अब हजुरलाई कहीँ सुट गर्नु पऱ्यो भने पर्मिट्सहरू चाहिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ पर्मिटहरू लिँदाखेरि चाहिँ हामीले धेरै नै टाइमहरू स्पेन्ड गर्नु परेको थियो। हजुर,
त्यो धेरै टाइमहरू स्पेन्ड गरेर लगभग अब अगस्तमा सुट गरेर भन्नुभयो भनेपछि अराउन्ड 1 इयर्स भइसक्यो सुट भएर फिल्म रेडी भएको। अनि यो सफरभित्रमा अब बजारमा चलेका कुराहरू गरौँ हामीले पोस्टरमा कतै पनि नुर्जालाई देख्न पाउँदैनौँ, खासमा यो चाहिँ किन हो?
होइन, नुर्जा भएको पोस्टर पनि छ हामीसँग होइन। त बेसिकली कस्तो भने अब यो सफर चाहिँ हामीले बारम्बार भन्ने गर्छौँ, यो तिनजना साथीहरूको सफर हो। यसमा डेफिनेटली नुर्जा पनि वान अफ the important क्यारेक्टर्समा हुनुहुन्छ। तर पनि मेन सफर चाहिँ सञ्जय, मनन र शिविरको हो, अथवा गौरव, रोहित र सुमनको तिनजना क्यारेक्टरको सफर हो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू नै प्राइम फोकस हुनुहुन्छ। तर डेफिनेटली नुर्जा भएको पोस्टर पनि हामीसँग छ।
राइट, होइन, जहाँ जहाँ पनि हामीले देख्यौँ र आजको प्रेस मिटमा पनि हामी हेर्दैछौँ, तिनवटा सिङ्गल पोस्टर बनाउनु भयो, त्यसमा पनि नुर्जा हुनुहुन्न, नुर्जाको चौथो पोस्टर छैन र राखिएको दुईवटा पोस्टरमा पनि नुर्जा हुनुहुन्न, त्यही भएर मात्र यो कुरा हामीले उठाउन खोजेका हौँ। अनि अब प्रमोसनको कुराकानी गरौँ। निकै समयबाट सञ्जय एक्लै लागिरहनु भएको छ लिड क्यारेक्टर, तपाईँ नेपाल आउनुभएको केही समय मात्रै भयो, सबैजना टिम युएसएमा हुनुहुन्छ, यसले प्रमोसनको लागि कतिको इफेक्ट गरेको जस्तो लाग्छ?
डेफिनेटली इफेक्ट त गरिहाल्छ होइन। अब सञ्जयजीले धेरै मेहनत गर्नुभएको छ, मतलब उहाँले गर्नु नपर्ने कामहरू पनि उहाँले गर्नुभएको छ, यसको लागि म एकदमै आभारी छु उहाँप्रति। र त्यसै गरी हामीसँग नेपालमा राम्रो टिम पनि हुनुभएको छ, आकाश खड्काजी फिल्म इन्टरटेनमेन्टको, हाम्रो मदन रिजालजी, त्यसै गरी वर्षाजीहरू, उहाँले हामीलाई एकदमै गाइड गर्नुभएको छ। जस्तो म चाहिँ नेपाली मिडियाबाट अलिकति टाढा भएको धेरै वर्ष भइसकेको छ, लगभग म 12-11 वर्ष जति भइसकेको थियो। त्यो कारणले गर्दाखेरि म अलिकति गाह्रो त अफकोर्स भइरहेको थियो, तर प्रमोसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो प्लान पनि यस्तै थियो।
हामीले चाहिँ 2 महिना अगाडिदेखि प्रमोसन गर्न सुरु गर्दाखेरि राम्रो हुन्छ भनेर धेरैजनाले भन्नुभएको थियो। हामीले हल्का फुल्का गरे पनि थियौँ, तर समय परिस्थिति अनुसार अब आउन पनि आइहाल्न पनि नमिल्ने, आफ्नो पनि उतापट्टि कामहरू छ होइन, फ्यामिली भएको कारणले गर्दाखेरि अलिकति ढिलै भएको छ। तर ढिला भए पनि देर आयो दुरुस्त आयो भन्छ नि, ढिला भए पनि हामीले चाहिँ राइट स्पट गर्न खोजिरहेको छौँ। अबको एक हप्तामा सफर रिलिज हुँदैछ। हामी सक्दो धेरै प्रमोसन, धेरै पब्लिक सामु चाहिँ हामी यो सफरको म्यासेज अथवा सफर भन्ने चलचित्र लाग्दैछ है भन्ने कुरा चाहिँ हामी पुऱ्याउन कोसिस गरिरहेको छौँ। हामी
त्यो कोसिसमा अब धेरै दिन बाँकी पनि छैन, 14 गते रिलिज हुन लागेको छ, आज 9 गते भइसक्यो, फ्यु डेज मात्र बाँकी रहेको छ। अब यो भित्रमा पनि जति पनि सफरको गीत हेर्नुभयो, जतिले ट्रेलर हेर्नुभयो, सायद यो फिल्म मल्टी थिएटर अथवा मल्टिप्लेक्समा मात्रै हुन्छ कि सिङ्गल थिएटरमा राम्रो नजाला कि भन्ने एउटा पर्सपेक्टिभले पनि हेरिरहेछन् बजारमा। के छ फोकस चाहिँ के छ यहाँको, सिङ्गल थिएटरमा जाँदैन भन्नेहरूको लागि म्यासेज के दिनुहुन्छ?
अब यति भन्न चाहन्छौँ कि यसमा अब मलाई त्यति थाहा छैन सिङ्गल थिएटरमा कस्तो मुभी जान्छ, मल्टिप्लेक्समा कस्तो मुभी जान्छ, म त्यति फिल्म फ्रेटर्निटीको परिनँ, पर त्यही पनि जेनरल नलेजको अनुसार चाहिँ अब सिङ्गल थिएटरमा अलिकति मसालेदार फिल्महरू बढी हेर्नु रुचाउनुहुन्छ मानिसहरूले भन्नुहुन्छ। तर यो फिल्ममा पनि अवश्य पनि मसाला छ। यो फिल्ममा मेन कुरा चाहिँ कस्तो भने कुनै पनि चलचित्रमा चाहिँ हेर्ने दर्शकले र चलचित्रमा भएको पात्रहरू बिचमा चाहिँ एउटा रिलेट गर्ने कुरा हुनुपर्छ, सक्नुपर्छ जस्तो लाग्छ मलाई। यो चलचित्रमा बेसिकली सबै कुराहरू छ। अब 3जना पात्रहरू हुन्छ, 3जनाको आफ्नो आफ्नै क्यारेक्टरहरू छ र कुनै न कुनै तरिकाबाट चाहिँ सबैले आफूसँग चाहिँ एउटा वान अफ the क्यारेक्टरसँग चाहिँ रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सो त्यो कारणले गर्दाखेरि म विश्वस्त छु कि सिङ्गल थिएटरमा हामी सबै नेपाली हौँ, सिङ्गल थिएटर दर्शक मल्टी थिएटर यो एउटा जस्ट एउटा मलाई चाहिँ यो एउटा फाइन लाइन छ जस्तो लाग्छ। यो डेफिनेटली क्रस हुने गरेको नै छ, हामीले भर्खर लागेको चलचित्रमा देखिसकेका छौँ। सो मलाई विश्वास छ उहाँहरू डेफिनेटली सिङ्गल थिएटर होस् मल्टिप्लेक्स होस् गइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने।
अब पर्सनल्ली कुराकानी गर्नु, एकदम गुड लुकिङ हुनुहुन्छ, एकदम ह्यान्डसम पनि हुनुहुन्छ, अब लुकेको छैन, केही म्युजिक भिडियोमा काम पनि गर्नुभएको छ एज अ मोडलको रूपमा। फिल्ममा चाहिँ कतै काहीँ यो ह्यान्डसम मान्छेलाई देख्छौँ कि देख्दैनौँ होला?
अब नयाँ कुरा भन्नु म आफूलाई त्यस्तो त्यो कहिले ठान्दिनँ। म छैन, अब मैले पहिला पनि भनेको थिएँ एउटा दुईवटा अन्तर्वार्तामा, म त्यस्तो देखिने गरेर आएको छैन, तर हल्का फुल्का कतै देखिन्छु कि यहाँहरूले भेट्नुभयो भने मलाई यसो मेसेज गर्नु होला होइन, तर त्यस्तो देखिने गरेर चाहिँ आएको छैन म।
अनि प्लान्सहरू के छन्? अब एउटा फर्स्ट फिल्म भयो यो त, फ्युचर प्लानिङहरू होलान्, यस्ता फिल्मसहरू बनाउँछु अथवा यस्तो फिल्मसहरूमा आफू पनि खेल्न सक्छु भन्ने प्लान्सहरू बनेका होलान्। फर्स्ट फिल्म त आउँदैछ, अब अरू प्लानहरू के छन्? नेपालमै फिल्म बनाउने अथवा बाहिर बसेर नेपाली फिल्म बनाएर सपोर्ट गर्ने, के बनाउँदै हुनुहुन्छ प्लान्सहरू चाहिँ?
प्लान्सहरू धेरै छन्। अब त्यही त हो नि, अब चलचित्र फिल्म मेकरको चाहिँ दिमाग चाहिँ चलिरहेको हुन्छ। अब यहीँ पनि म सायद स्टोरीहरू खोजिरहेको छु होइन। अफकोर्स प्लानहरू धेरै छ, तर म नेक्स्ट अब आउने चलचित्र चाहिँ म डेफिनेटली नेपालमै बनाउँछु। मलाई त्यो एक्सपिरियन्स गेन गर्नु मन छ, मलाई यहाँ को चलचित्रकर्मीहरूसँग बसेर मिलेर काम गर्नु मन छ।
What's up yo?
उहाँ चाहिँ सञ्जयजी हुनुहुन्छ। सञ्जयजी, म सञ्जयलाई बारम्बार सञ्जयजी भनेर आउँछु, just to make it formal, तर हामी बिचमा चाहिँ दाजुभाइको रिलेसन छ, म सञ्जय नै भन्ने गरेर आउँछु। सो डेफिनेटली मैले त्यही भनिरहेको थिएँ कि अब नेपालमा पनि अब नेपालमै बनाउने मेरो प्लान छ। So Sanjay could be the actor or he could be just Sanjay is really good, really good helper, उहाँले एकदम हेल्प गर्नुभएको छ होइन। सो you
मैले चलचित्र आशिष दाइको अर्को चलचित्र नखेले पनि म चाहिँ एडीको पनि एडी गर्न तयार छु, स्पोर्ट बोय बन्न पनि तयार छु, ज्यान हाजिर छ।
of course of course of course of course.
यति धेरै सपोर्ट त कलाकारको तपाईँले आफै पाइहाल्नुभयो फर्स्ट भेन्चरबाट नै। समग्र रूपमा अब प्रमोसनलाई त्यति धेरै कलाकारहरू पनि हुनुहुन्न, दुईजना मात्रै यहाँ हुनुहुन्छ। यहाँको दर्शक, यहाँको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब दर्शक शुभचिन्तकलाई त्यही हो, अब धेरै मिहिनेत गरेका छौँ, 2 वर्ष लगाएर चलचित्र बनाएको छौँ, यसको लेखन कार्य लगभग 3 वर्ष लागेको छ। एकदम टाइम लिएर बनाएको छौँ यो चलचित्र, हामीले हतारमा गरेनौँ होइन, हामी सायद सिकारु पनि थियौँ, त्यो कारणले गर्दाखेरि पनि हामीले धेरै टाइम लिएर गर्दै सिक्दै गएर चलचित्र हो। मलाई आफूलाई पर्सनली एकदम चित्त बुझेको छ। अब नयाँ कथावस्तु त भन्दिनँ, तर नेपाली चलचित्रको लागि अलिक नयाँ जनर रहेको छ, नयाँ तरिकाको चलचित्र रहेको छ। त्यति रोड ट्रिपको फिल्महरू हुँदैन, त्यसमाथि नै अमेरिकामा सुट भएको, अमेरिकाको ल्यान्डस्केपहरू सकेसम्म अरूले नदेखाएको ल्यान्डस्केपहरू देखाउने कोसिस गरेका छौँ। टल बिल्डिङ्सहरू, अब यताउति डिस्कोथेकहरू त्यस्तो हामीले युज गरेको छैनौँ, एकदमै अर्ग्यानिक तरिकाले देखाएको छौँ। अमेरिकामा बस्ने स्टुडेन्ट्सहरूले कति अफोर्ड गर्न सक्नुहुन्छ त्यो हिसाबको चाहिँ चलचित्र बनाएको छौँ। यहाँहरूले देख्नुभयो गाडी पनि हामीले त्यस्तो हाइफाई गाडी युज गरेका छैनौँ, सिम्पल गाडी युज गरेका छौँ। सो त्यही हो, दर्शकहरूलाई त्यही भन्न चाहन्छु, सफल चलचित्र हेरिदिनु होला। असोज 14देखि लाग्दैछ, हजुरहरूको मायाको आशा गरेका छौँ। मन पर्यो भने अफकोर्स आफ्नो साथीहरूलाई भनिदिनु होला, मन परेन केही कुरा त्रुटि कमी लाग्यो भने डेफिनेटली सुझावहरू दिनु होला। सुझावको लागि सधैँ रेडी हुन्छौँ हामी। कन्स्ट्रक्टिभ क्रिटिसिजम भयो भने अर्को अब आउने चलचित्रहरूमा डेफिनेटली त्यो त्रुटिहरूलाई चाहिँ सकेसम्म भर्ने कोसिस गर्नेछौँ। तर वान्स अगेन सफरलाई माया गरिदिनु, नेपाली चलचित्र माया गरिदिनु होला भन्छु म।